गाइज, हामी अहिले चाहिँ पिक डिस्ट्रिक्ट भन्ने ठाउँमा आएको छौँ, जस पिक डिस्ट्रिक्ट नेसनल पार्कमा। अनि हामी अहिले चाहिँ माथि झर्नामा जाँदैछौँ। अनि एकदम जस खोला साइडमै छ, एकदम राम्रो, एकदम रमाइलो। अनि मिनी भ्लग बनाउँदैछ रविले।
एकछिन सक्नुहुने रहेछ यहाँ हेर्नुहोस् त। यहाँ त तलबाट हेर्नु गरेर कति चढ्दै हिँडेको हिँडेको।
ल हामी चाहिँ फाइनली अब अलिकति मात्रै बाँकी छ अब माथि टुप्पोमा पुग्नको लागि। र मलाई चाहिँ एकदम जस युकेमा आएर नि यस्तो ठाउँ देख्दा चाहिँ मलाई एकदम जस खुसी, एउटा शान्त, जस मनमा चाहिँ आनन्द।
तर पिसफुल ठाउँ हो।
अनि ऊ मेरो नम्बर चाहिँ 6 आवर्स ड्राइभ गरेर चाहिँ हामीसँग यहाँ पिक डिस्ट्रिक्ट घुम्न आएको छ। अनि
अनि I feel like it is worth it for me होइन। तर
यस्तो
यसलाई चाहिँ उन्यु भन्छ।
नेक्स्ट भिजिटमा यदि if you want to visit here, just think about the dress code होइन। यसो अलिकति
झऱ्यो भने त कसरी फर्किने है?
I think we have to wear a comfortable dress like track suit or half pants, shorts, and as for the shoes, so you can wear the training shoes or you can use the slipper as well. So you can have a fun on river if you wear slippers. म चाहिँ त्यही सजेस्ट गर्न चाहन्छु नेक्स्ट टाइम यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने, if you want to visit next time.
अनि अर्को चाहिँ जस स्विमिङ कस्ट्युमहरू चाहिँ लिएर आउँदा
छैन होला हौ झर्ना।
This is what you call waterfall here.
चाहिँ ठिक हुन्छ।
यहाँ छ क्या वाटरफल, त्यो तलको बाटो आए पनि यहीँ आइपुग्दो रहेछ क्या।
अनि हामीले चाहिँ मिस्टेक चाहिँ ड्रेस चाहिँ अलि एउटा मात्रै लियो,
खोला खोला जानुपर्छ हौ।
खोलै खोलाको बाटो पनि यहीँ आइपुग्दो रहेछ क्या।
अनि जस अलि कम्फर्टेबल चाहिँ फिल भएन, तर समर ड्रेसमा आएको जस रमाइलो भयो भनौँ।
हेर त यहीँ झरना रहेछ क्या, एउटा झरना।
अनि यस्तो ठाउँ युकेमा पनि रहेछ भन्ने थाहा भयो, एकदम राम्रो। फाइनली माथि आइयो गाइज। यो ठाउँमा चाहिँ आउनुभयो भने गाइज जस इन्सेक्ट रिपेलेन्ट लाएर चाहिँ आउनु होला, एकदम भुसुनाले झिङ्गाहरूले चाहिँ निकै टोक्दो रहेछ।
फर्किने हो दाइ।
ल
अनि हाम्रो चाहिँ एकजना जस के भन्नु, बाँदर भन्नु,
गाइजहरू यस्तो पनि रुख पाउँदो रहेछ यहाँ चाहिँ। छोडिदियो
जस हाम्रो फुर्के लाउरे, फुर्के लाउरे हो हाम्रो चाहिँ।
फुरुक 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 लड्छ होला यो मान्छे आज।
अनि
होला कहाँ हिँडेको दाइ हामी?
जस बाटै बाटो बहिनी
कहाँको जङ्गल आइपुग्यो?
माथिको अब यो जङ्गल ऊ डाँडा आइसक्यो माथि, जालो आनन्द आएको छैन माथि। अब डाँडा आउन आँटिसक्यो। त्यो थकाइ लाग्यो गाइज,
ठिकाना आयो बल्ल।
लागेको छैन दाइ।
त्यो चटपटे पसाउनु पऱ्यो नि त होइन।
चटपटे
ल ए
हो पकाउनु पर्यो।
जस ट्रेनिङ हुँदैछ यहाँ चाहिँ तल झर्ने ढुङ्गाबाट। ल फाइनली बहिनी तल पुग्यो। ल यो ब्याग समात त, यो पनि गाइज यो पनि सानैतिर झर्ना है यहाँ युकेको लागि चाहिँ झर्ना। ल अब हामी चाहिँ त्यहाँ बसेर जसो अब खाजासाजा चिया नास्ता खाइन्छ। हामी चाहिँ अझै माथि, रवि र म चाहिँ अझै माथि जान्छौँ। अनि ओ दुईजना तिम्रो यहीँ बस ल,
यो राख त ओइ,
फाल्दैन
एकछिन ठिकै छ, म उयो खाइदिन्छु।
यो समात त बुढी। हामी चाहिँ अझै माथि डाँडामा सानो फिटनेस त के भन्नु, त्यस फिटनेस पनि भइरह, तर अलिकति हाम्रो ड्रेस चाहिँ भएन कि। तर अझै माथि जाऊँ, ठुलो झर्ना छ कि भनेर चाहिँ हामी अझै माथि जाँदैछौँ। बाटो चाहिँ पल्लोपट्टि थियो कि रवि, त्यो पनि हो।
उताबाट पहिले बनाएको बाटो रहेछ,
आम्मामामा, यहाँ चाहिँ मान्छेहरू चाहिँ नहिँडेको रहेछ, धेरै भएछ।
पुरा युकेभित्र नहिँडेको रहेछ।
पल्लो साइडमा चाहिँ हिँडेको थियो कि। अहिले चाहिँ मलाई बुढ्ने बुढ्ने जस्तो नि लाग्ला है। पल्लोपट्टि जाऊँ हौ रवि, उता बाटो छ।
छैन होला अब त झर्ना त त्यताबाट थियो कि।
यता जाऊँ न, ऊ त्यहाँ पल्लोपट्टि हेर्न बाटो, ऊ यता हेर।
ए म त यता लडिँदो पनि रहेछ है। यस यहाँ चाहिँ यहीलाई समातेर जानुपर्छ होला। यसलाई समातेर यहाँ त चिप्लिन्छ होला त अनि। यो के हो यो?
उता चाहिँ
उ त्यहाँ छ, त्यहीमा टेक्न।
छोड्दै म त्यहीँ डाइरेक्ट जाउँ मान्छे।
उत्तानो परिन्छ है फेरि।
कसरी पर्छ?
कडा। ल यो चाहिँ बाटै हो कि मान्छेहरू हिँडेर चिल्लै भएछ। सेतो जुत्ता कालो भइसक्यो होला। मान्छे हिँडेर यस्तो चिल्लो भएछ नि। हो झर्नाको खोजीमा त अगाडि
ए यहाँ रहेछ हौ दामी त ऊ। Step step step.
ल त त्यहाँ स्टेप स्टेपै थियो होइन।
अँ यहाँ चाहिँ रहेछ नि झर्ना। ओ त हात्ती सुरक्षा
नेपालको जस्तो यहाँ पानी रसाइरहेछ त। कसम भनेको नेपालकै याद दिलायो यार यो त। यसले त ल हेर पानी रसाएको। सेतो जुत्ता चाहिँ निकै राम्रो हुने भयो।
के यही त तर बिगारेको रहेछ।
ए यहाँ छ नि, ए यही नै होला जो झर्ना चाहिँ। तर अहिले चाहिँ पानी नभएर होला। टक्क अझै माथि जाने। यो बाटो चाहिँ जसलाई हाइकिङ गर्नु मन लाग्छ उहाँलाई चाहिँ एकदम बेस्ट ठाउँ देखेको मैले चाहिँ। आजको वेदर पनि एकदम राम्रो, घाम लागेको थियो, त्यही भएर चाहिँ यो आम्मा, ल बाटो त अनि हामीले चाहिँ बहिनीहरूलाई तल राखेर ठुलो झर्ना छ कि भनेर आएको। यस फाइनल झर्ना चाहिँ यही जस्तो लाग्यो हामीलाई चाहिँ। योभन्दा माथि बाटो पनि छैन अनि दामी छ। यस कपडा लिएर आएको भए चाहिँ नुहाउन पनि हुन्थ्यो एक झर्नामा। यस जुत्ता पनि फोहोर भयो। दामी
धेरै राम्रो
उज्यालोले गर्दा दामी है, नाइस। अझै माथि जाँदैछौँ। हो बाटो चाहिँ एकदम चिप्लो छ, लडिन्छ कि के हो। ओ बहिनीहरूलाई लिएर आएको भए त बिजोग हुँदो रहेछ यहाँ त। This is the final झर्ना। फाइनल झर्ना भनेको नै 3-4 चोटि भइसक्यो। आम्मामा यो चाहिँ होला फाइनल। रवि एक सावर दिनुपर्छ होला। हावा लागेको। आम्मामा फाइनली झर्नामा चाहिँ आयो है गाइस, दामी रहेछ। वाउ लुक, ल अरू डाँडाको लेभलमा आइसक्यौँ हामी चाहिँ है। आम्मामा दामी।
जाने बाटो त्यहाँबाट हुन्छ जाने हो कि अझै माथि।
तर ए अझै माथि पनि रहेछ कि
अलिक टाइम लिएर आउनु
पहाडको जस्तो यहाँ चाहिँ पानी रसाएको छ। ल हामी चाहिँ अब यहाँबाट चाहिँ अब हामी चाहिँ फर्किने प्लान गऱ्यौँ। अब यहाँभन्दा माथि पनि छ जस्तो छ, तर अब हामी चाहिँ अब यहाँबाट फर्किने। रवि फर्किसक्यो, तर चाहिँ दामी लाग्यो मलाई चाहिँ। फाइनल्ली हामी झर्नामा आइयो गाइस। अब चाहिँ हामी घर फर्किन आँटेको।
घर फर्किन तल बहिनीहरू भएको ठाउँमा चाहिँ जानु आँटेको। ल गाइस, अहिले चाहिँ हामी फर्किँदैछौँ। बाटो पनि के साह्रो, टक्कै छेउछेउमा टेकेर हिँडे जस्तो त। माथि आइज है। ओह्रालो भनेपछि कुद्न मन लागिहाल्छ। म चिप्लिन्छ कि भन्ने डर के। आम्मामा, यस्तो यस्तो जुत्ता लाएर गाइस हाइकिङको बाटो हिँड्दा त अनि साह्रो पर्छ त। कुदिँदैछ है ओह्रालोमा चाहिँ, फेरि कुदिहाल्नु मन लाग्छ म पनि। फाइनली बहिनीहरू भएको ठाउँमा चाहिँ आइयो होइन। जानुपर्छ। कता छौ? ल हामी लाग्यौँ है, आउँदै गर्नु। यहाँ माथिबाट आएको हो फेरि। ए यताबाट। आम्मामा गाइस, ल हेर यिनीहरूको पोज, फोटो सेसन।
छैन त झर्ना।
कस्तो दामी रहेछ माथि।
ठुलो झर्ना रहेछ नि त माथि, झन् ठुलो रहेछ झर्ना
कति टाढा?
माथि छ। यहाँ चाहिँ चिया बनाउने कार्यक्रम हुँदैछ।
Cheers.
अनि खै ओ रविले त वाटरमेलन चट्ट गर्मीमा यो ठुलो चाहिने ल्याएन, गर्मीमा चट्ट वाटरमेलन तर झर्नामा बसेर वाटरमेलन भुइँतिर पनि खसेछ गर्मीमा समर।
Cheers.
हामी चाहिँ यहाँ बसेर चिया नास्ता गरेर अब चाहिँ हामी घर फर्किन लाग्यो।
यहाँदेखि म यहाँ हाम फालेको, यहाँदेखि जम्प गरेको त्यहाँ
ल नलड है फेरि।
1 2।
ल हेर, पहाडमा जन्मेको मान्छे होइन। ल गाइस, हामी चाहिँ अब फर्किन आँटेको। म पनि जम्प हानिदिएको। ल कति भयो, 4 पनि बजिसक्यो साँझको। अब चाहिँ छिटो छिटो घर लाग्नुपर्छ। 1.5 घन्टा लाग्छ घर पुग्नको लागि गाडीमा। आजको दिन चाहिँ एकदम रमाइलो भयो। नेचुरल पिस, नेचरसँग चाहिँ घुम्ने रमाइलो गर्ने मौका चाहिँ आज पाइयो। धेरै पछि छुट्टी लिली पो आएको त।
छुट्टी लिली आएको गाइजहरू
ल
भन्दै आजको भ्लग चाहिँ यही इन्ड गर्न चाहन्छु भन्नु न।
यहाँ ल
भ्लग चाहिँ छैन के हो, यसो युट्युब खोल्नु हौ भाइ।
ल आज कस्तो लाग्यो रवि? आजको यो हाम्रो
आजको त घुमाइ फिराइ चाहिँ यस्तो एकदम रमाइलो लाग्यो। जहाँसम्म
ए ए नबनाउनु।
आजको चाहिँ एकदम बेस्ट भिजिट भयो मेरो लागि चाहिँ, किनभने युके।
ल हेर साथी, ल के गर्नु हो साथी, हो मान्छेको उत्पत्ति त बाँदरदेखि हो भन्ने प्रुफ त यहीँबाट थाहा हुन्छ नि। ल हेर न, जुत्ता लगाएको केही छैन। ल हेर, ल हेर, ल हेर, हो रहेछ, पुर्खाहरू चाहिँ बाँदरदेखि उत्पत्ति भएको रहेछ। ल see you in next vlog होइन। त्यति भन्दा भन्दै आजको हाम्रो भ्लग चाहिँ यहीँ आएर अन्त्य छ।
भ्लग चाहिँ यहीँ आएर।
प्लिज लाइक सब्सक्राइब गरिदिनु होला। ल है गाइज, यो चाहिँ हाम्रो फर्स्ट र भिडियो। यो ठाउँमा चाहिँ फेरि पनि आउनुपर्छ है गाइज। ल
म चाहिँ फेरि आउँछु है,
जानुपर्छ अब चाहिँ।
म डिसेम्बर लिभमा आउँछु।
अब चाहिँ घर फर्क्यौँ है गाइज हामी चाहिँ। ल त्यो दामी फुल।